ल यहाँ बाटो यस्तो छ,
बाटो यो के घाँस बोक्ने बाटो छ,
पहाडको बाटो, घाँस बोक्ने, दाउरा बोक्ने, हजुरहरूको त सबै हो नि, हामीलाई त यहाँ सिङ्गल हिँड्न पनि समस्या छ।
दाउरा बोक्ने। मलाई फेरि यो खुट्टाले पोत लाएर सर म जति हिँड्ने मान्छे यो कठेत परिवारमै थिएन।
हजुर हजुर
म दिनमा 20-30 किलोमिटर हिँड्थेँ क्या।
हजुर,
म चाहिँ हिँड्नुमा रमाउने फेरि।
यतै हो?
हजुर हुँदै हो।
ए
यहाँ गुफा देखाउनु नसर्ला, म यस्तो सास्ती दिन्न थिएँ।
अँ होइन, सास्ती होइन नि, यस्तो रमाइलो ठाउँ घुम्न पाउँदा कहाँ सास्ती हुन्छ।
यो हाम्रो सर यो चाहिँ खत्रीको सर घर।
ए अँ
माथि हाम्रो फुल्ला गेट लाग्यो। हाम्रो 2010 सालको घडेरी सर यो बुवाको यहीँ बिहा अवसान भएको यही घडेरी यही घडेरी सर 2010 सालको यो हाम्रो घर मूल घर हो त।
यो ए यो घर मूल घर, मूल घर यही हो हाम्रो? ए
10 सालमा बनेको सर यो घर।
त्यो बुवा
यहीँ बित्नु भएको बुवा
यही घरमा बित्नुभयो।
यही घर छ। अनि जेठो बाको बुवाको यस्तो भनौँ अब जेठा बाको दाइरानी दिउँ भन घर हामीलाई आउँछ नआउँछ
त्यही त, यो त राखिरहनु भएको रहेछ नि हजुरले।
राखिराख्यो। यसलाई संरक्षण
यो त कति इन्चको मोटाइ छ हौ यो त?
यो 4-3 हो यो चाहिँ 4-3 हो।
त्यही त, होइन यो मोटाइ क्या यसको, यो
ए मोटा यो त यो अहिलेको त पातला हो सर, यो त यो 17को हो, 17 इन्च।
17 इन्च। अँ
यो मूल घर सर 2010 सालमा बनेको यो
बुवाको नाम चाहिँ के पो थियो?
दलबहादुर कठेत
दलबहादुर कठेतको घर है यो पुरानो।
पुरानो सर 2010 सालको भस्मै फाँड्दाखेरि बनिएको घर यो।
अँ बन्यो। बुवा कति सालमा बित्नुभयो?
2032 साल फागुन फगुवा तृतीया तिथिको दिनको 15-17 गते बित्नु भएको यही घडेरी हो।
ए त्यही त,
12 वर्ष विदेश गएर बुवाले
त्यहाँबाट जस्ताको तस्तै पहिरो सहिरो पनि केही जाने ठाउँ रहन्छ नि त।
छैन छैन सामान्य त हामीले धाम जानेको छैनौँ।
अँ
खै अहिले त माथि सर्ने भयो, कोही कोही के त्यस्तै छ।
कता हो अब हजुरको? यतै हो बाटो? ए ल
सर यहाँ गुफामा आएको नि त, अनि त्यहाँ ठ्याक्क बाहिरपट्टि अलि जाँदा सर्टकट बाटो निक्लिन्छ।
अँ
यो अस्ति काटेको घाँसमा त्यही खत्रीको घर बनाउने काटेर लगेको हो। यता छ उता अलिक पर यसले रुख ढालेर बगाल बनाएको छ नि, बाटो छेकिरहेको छ।
हजुर
तर यहाँ अलिक बिस्तारै आउनु होला।
ल ल हुन्छ।
यसलाई त सर यो एउटा ऊ भन्छ गन्धे झार। अनि त्यो पनि यहाँ ट्राई गरेको थियौँ सर हामीले, फल्नु चाहिँ फल्यो हो तर त्यस्तो वेट हुँदैन हौ। उस लगाएर यसो भारी घाँस रोप्छ, दाना यहाँ बिउन लाग्दैन हौ, यो खन्दाले भेटिहाल्छ। हुन्छ हुन्छ, तर बिउन बस्दैन, वेट हुँदैन क्या यहाँको अनैको। के छँदैछ नि लाएको छौँ। अब यो अनैको 2 साल भयो लाएको भरि हो। यो साल चाहिँ फुल ज्याला सर यसले।
यो नर्कटो भन्ने पनि मजबुत हुन्छ होला नि, घाँस पनि भयो, यो बाँस जतिकै बलियो हुन्छ कि क्या हो यो त?
अति राम्रो घाँस सर यो, पौष्टिक, त्यत्तिकै बलियो हुन्छ सर यो त। अब यो सर अनेक यो सालदेखि फुल्छ।
ए अलैँची, अँ
यो रामसाई हो यसको नाउँ चाहिँ नि, अहिलेको भारलाङ होइन, यो रामसाई।
रामसाई। ए
यो गोल्छा यो सर, यो छोटो यो दुई जातमा यो पहिलाको यो काशीबाट आएको यो छ।
अँ कहाँबाट?
यो काशी जाँदाखेरि हाम्रो बुवाहरूले ल्याएको अरे 10 ड्याङ
ए ए ल्याएर रोप्नु भएको।
लिएर रोपेको, अनि गाउँ त्यसरी फैलियो।
अनि आज रोपेर त यो। अब बुवा कति सालमा काशी जानुभएको थियो?
काशी साल जानुभएको हाम्रो बुवा चाहिँ 2016 सालमा
अनि
है। यो त पहेँलो होइन, यो चाहिँ ऊ हो, यो गोगुन। ए गोगुन, अँ गोगुन।
16 सालमा अलैँची ल्याएर रोप्नु भएको।
रोप्नु काशी जाँदाखेरि सर हाम्रो त्यो शङ्खा ल्याउनु भएको एउटा 2 रुपियाँमा बुवाले।
हजुर हजुर, 2 रुपियाँमा शङ्ख।
अँ शङ्खा सर माथि फुल्लाइकोमा सर, त्यो शङ्खाको दाम अहिले चाहिँ 1 लाखसम्म पाउँदैन अरे,
ओहो
त्यस्तो अमूल्य छ। उता सर त्यहाँ फाल्दा छ बिस्तारै। मैले गुफा देखाउँदा लगेको छ, ऊ दिक्का नमान्नु होला।
होइन कहाँ हामी यो एकदम यो चौहान गुफा भन्ने
मलाई त म त जहीँ घुम्छ नि त जहीँ आइपुग्दा।
आइपुगेकै छैनौँ नि त यहाँ। अब
सजिलो छ यो घाँसले हेर्नु न,
बाटो।
घाँसै बर्खा यही हो। यो रतौलो, यो अब भनौँ सबैभन्दा राम्रो चाहिँ यो।
राम्रो अरे नि त यो रत्नौलो भन्ने होइन?
रत्न राम्रो छ,
गाईलाई दियो भने दुध धेरै दिन्छ।
गाईलाई दुध पनि धेरै दिने, अनि यो अमिलोपना आउनेले गर्दा पेट सफा।
हजुर। ए
अमिलो अमिलो। यो हर्कट्टो राम्रो सबैभन्दा घाँस चाहिँ यो।
हजुर हजुर। यो घाँसका नाम पनि अनेक छन्, हजुरहरूले
हर्कट्टो, यो बुकी फुल छ ठुलो खालको।
चिन्नु भएको छ।
यो बुकी फुल छ, यो चाहिँ यो चिप्ले हो, भुइँ चिप्ले।
ए
त्यो त खुट्टा भाँचेको ठाउँमा पनि प्रयोग गरिन्छ।
ए
यो औषधि चिप्ले अरे यो।
ए भुइँ चिप्ले, यसलाई पिसेर लाउनु।
भुइँ चिप्ले यो चाहिँ पिसेर लाउनु यसलाई।
त्यो दमकमा एकजना सुब्बाले प्रयोग गर्ने यही लागि
यही हो, यही हो सर। यसको अझै यो अनि
चट्टै बनाउँछ हौ, चट्टै।
उता छ फेर्छ। यो त्यति राम्रो छ। यो सबै यहाँ त औषधि मात्रै छ नि सर जान्नेलाई त।
हजुर हजुर।
अब के लाउँछ र यहाँ त सर, उही पाहाडे अब भनौँ यहाँको त अब औषधिहरू सबै।
जडीबुटीहरू सबै औषधि छन्।
यहाँ त के अब यो गोगुनको यो कुट्यो सर, अनि काउलो अघि भन्नु होइन त्यो भयो, अनि त्यहाँबाट चिलाउनेको बोक्रो, बजारको बोक्रा, काउलोको बोक्रा, अनि एउटा यहाँ झार सरलाई देखाउँछु। मैले पनि धेरैवटा लाएँ यहाँ। त्यसले चाहिँ भनौँ बाख्रा खसीको त हामी यही भाँच्यो भने खुट्टा च्याप्पै त्यही लगाइदियो, एउटैले हुन्छ।
ए
त्यो त्यति राम्रो दबाई।
यो चाहिँ के को बिरुवा हो?
त्यो लगाएर चाहिँ
यो हेर्नु त हजुर, यो
यो गोगुन छ,
गोगुन,
गोगुन।
यो गोगुन छ त्यो उति।
हजुर।
यो गोगुन।
यो गोगुन हो, यो भाँचिएको ठाउँमा यसको बोक्रा पिसेर लाउने यो, अनि पकाएर खाने पनि र्याल परेर आउने छ यो।
ए
त्यही अब घुँडाहरू दुख्यो भने बाहिरको बोक्रा फ्याँकिदियो, अनि भित्रको गुदी हुन्छ रानी, अनि त्यो चाहिँ उसिनेर खाने र्याल आउँछ क्या।
हजुर हजुर।
ए त्यो त राम्रो चिज हो नि, यो त लगेर खानुपर्ने हामीले पनि।
राम्रो यो गोगुन त।
हाम्रो घुँडा दुख्छ नि अब बिस्तारै।
होइन अलि पछाडि म पठाउँछु सर।
ल
अब कहिले जाने बेला भन्नु होला नि, कहिले जानुहुन्छ? भोलि पर्सि?
यो जाने बेलामा म
होइन त्यो एउटा मैले सिल्टीमा त्यो खोज्नु लाएर सुकाइदिइरहेको थिएँ।
ए
त्यो अब के गर्ने भने सर 5-6वटा गेडा ठ्याप्प तपाईँले एक वर्षै पुग्ने पठाइदिन्छु, म हिजो टिप्नु लाग्छु।
हजुर।
अनि त्यसलाई चाहिँ के भने दालमा त 4वटा 5वटा पिसेर हालिदियो, अचारमा तरकारीमा त्यो ग्यास्ट्रिक हुनेलाई त्योभन्दा अरू खानै पर्दैन।
दालमा, अचारमा।
त्यो बाटोमा त काँडा भएको तिम्रो पाउँदो रहेछ नि।
त्यो त्यो बोके तिम्रो त्यो सर, त्यो झन् अमूल्य, त्यो त अहिले विदेशीहरू रमाउने त्यो अचार त्यही हो।
त्यो काँडा
तपाईँहरू यो जग्गामा कति फल्थ्यो सर, मैले अस्ति एकछिन त्यसो निस्के हेरिनँ,
थियो एक जग्गा त्यहाँ देखेको छैन होइन।
50-60 मन फल्थ्यो त्यो एरियामा पहिला।
ए
टिमुर त्यही त अहिले पनि रहेछ र न त।
टिमुर छ त्यो माथि, त्यो होमस्टे बन्नेमा त्यो अहिले।
यो छ नि धेरैवटा बोट छ नि
केरा पनि रहेछ यहाँ चाहिँ होइन?
यो केरा वन केरा हो, केरै हो नि यो।
केरा सर यो, केरै हो, फलिरहेको छ उता सर। यो भनौँ अलि पछाडि को को लगेर पकाएर खान्छन्, हामी निन्दै गर्दैनौँ। यो पनि हाम्रो बुवाले 2010 सालमै भस्मे फाँड्दा रोप्नु भएको अरे।
2010 सालमा रोपेको यो केराको जाङ।
10 सालमा रोपेको, यो यत्तिकै हो।
अनि
त्यही पनि रोप्नु हुँदैन भन्दा भट्टी 6 महिना लगाएकोमा फ्याँकिदियो अरे लिएर खाल्डा खनेर आफै भएको यो।
हुन्छ।
यो धुपीको त यो उतो धुप आउने खालको धुपी होइन यो, सुकाएर
होइन तपाईँहरूलाई धुप म यो होइन नि सर, अर्को पो लाउनुपर्छ,
धोपी अर्कै हो।
अर्को हुन्छ नि धुप हाल्ने,
अर्को लानुपर्छ सर, तपाईँहरूलाई म पठाइदिन्छु।
सेन्ट आउने पुरै हुन्छ।
त्यहाँ अनि माथि उँभो त्यो ऊ माथिको पत्रे धुपी उसबाट ल्याएको, कैलाशबाट ल्याएको मैले रोपेको थिएँ नि, 2 किलो 3 किलोको दर पठाइदिउँला।
हजुर।
बिहान चट्ट धुप हाल्दै हाम्रो त बुद्धि छ नि त सर यहाँ, उनीहरूलाई जे पनि भइहाल्छ।
हजुर हजुर।
होइन हाम्रोतिर पनि अहिले त कहाँ कहाँबाट ल्याएर नि त्यो दोकान अगाडि नि यत्रो गमला राखौँ, कोइला हालौँ, अनि धुप लगायो क्या बिहान पूजा गरेर, कस्तो सेन्ट आउँछ भने।
बिहान हो त सर, कति राम्रो सेन्ट आउँछ
यहाँ के पानीको
त्यहाँ। म पठाइदिउँला सर। अब तपाईँहरूलाई ए धोपीको त सुर्तै नमान्नुहोस् न, कुन
पानी आएको कि धाराको पानी झरेको?
यो खोलाको पानी हो सर। यो माथि हाम्रो थुङ्के राजकुमारको घरको त्यो पछाडिबाट आएको खोलाको मुहानै यही हो।
ए हजुर हजुर।
ए त्यहाँको मुहान हो यो।
त्यहाँको मुहान सर यो। यसबाट पेल्टी सेट पनि चलाएँ मैले सर, दुईवटा यहाँ।
ए पोल्ट्री सेट
पेल्टी सेट 1.5 किलो वाटको।
बत्ती सत्ती बाल्न ओर्न काम दियो।
अब सर त्यसले त भनौँ 500वटा चिम तानिदिन्छ 1.5 किलो वाटकोले
ए
ए त्यतिखेरको चिम्नी अहिलेको भन्दा हजारवटै बल्ने रहेछ नि।
पेल्टी सेटले। बल्छ सर त्यो पहिलाको
त्यतिखेरको त अब धेरै खान्थ्यो नि त।
त्यो पेल्टी सेटको 1.5 किलो वाटको मैले यहाँ निकालेको थिएँ एउटा, यही पानीबाट निकालेर
यही पानीबाट पोल्ट्री सेट निकाल्नु भयो हजुरले।
कति पानी आउँछ
पाइप उठाएकै छुइनँ।
ए त्यो हजुरले पोल्ट्री सेड आफै किन्नु भएको कि अनुदान सनुदान दियो कि कसैले?
होइन सर, आफ्नै गोजीबाट 1.5 लाखमा खरिद गरेको छ नयाँ।
ए।
1.5 किलो वाटको।
हजुर हजुर।
यो सर गुफा, यो गुफा 6 महिना बस्यो। यहाँ लामाहरू गरेर अब भनौँ साउन भदौ असोजमा मात्रै निस्किन्थ्यो।
ए।
गुफा यो ठुलो गुफा भन्छ सर यसलाई। यो नाउँै थरीको भएर थरीको बारी यो।
ए।
थरीको यहाँ भैँसी बान्थ्यो, एउटा राईले पालेको थियो, 10मा भैँसी अटाउने यहाँ।
हजुर।
मान्छे बस्ने उँधोपट्टि छ सर, म देखाउँछु।
ल, बाँकी अर्को उसमा।